छोरी मान्छेलाई घरको काम चाहिँ कहिले छाडेन, न बाहिर काम भ्याइन्छ, यसो काम खोजेर गरौँ भने पनि।
हामी पनि तन्नेरीमा के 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 गर्थ्यौँ। आथा मिठू, ए मिठू,
होइन, किन चिच्याएको? ऐ खाएको कोदोको ढेँडो नै निस्केने गरी
होइन आजभोलिको छोरी मान्छेलाई के भएको हँ? बोल्नु बोलाउनै पो नहुने भयो त।
किन बोल्नु पर्यो त? पेट भरिहाल्यो होला त, चुप लाएर बसे त हुन्छ नि।
होइन के कुरा गरेको? कता चुप लाएर बस्नु? खेताला जानुपर्ने। उहाँ चनमती दिदीले खेताला बोलाएका छन्।
होइन, म यो दुलो परेको कानले के सुन्दैछु हौ? अब तिमीले काम गर्ने?
ए होइन होला हौ ससुराबा, दुलो परेको कानले नि सुन्छ त। दुलो परेपछि त चुने भइगयो नि।
होइन, बल्ल बल्ल आएको मेरो बाउलाई किन मुखमुखी लाग्छ हँ?
हेर्न छोरी, यी ज्वाइँले त अघिदेखि मलाई डेरा आँखा लगाएर हेर्छन्। झन् ज्वाइँ छोरीलाई के कस्तो छ भनेर बुझौँ भनेर आएको, मलाई त दिनै पछि मासु र भात खुवाएर पाले जस्तो गर्छन्।
मासु भात खानलाई त थुतुन पनि पर्नु पर्यो नि त।
होइन, तिमी के भएको मान्छे हँ? आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्नु सक्दैन भने बेइज्जत पनि नगर त। तिमी कहाँ जाने भनेको? खुरुक्क गइहाल।
होइन, कहाँ जान्छन् र छोरी यी ज्वाइँ? काम गर्ने ढङ्ग छैन, हुती छैन, अब कसैले विश्वास गर्दैन। अनि कसले दिन्छ यिनलाई काम?
लु लु, मलाई चाहिँ फुटेको आँखाले देख्न सकेन यिनीहरूको बाउ छोरीले। अब तिमीहरू नै बस, तिमीहरू नै गरी खाऊ।
जाऊ जाऊ, कहाँ जाने हो जाऊ। घरमा बस्यो भने त सधैँ बाँच्नुपर्छ। हाम्रो घरमा चाहिँ कसैको कुरा मिल्दैन।
जतासुकै जाउँ म, अरूलाई के मतलब? घरको बुढीले त जतासुकै जा भन्छ। अब म हिँडेको। सुन्यौ गाउँले हो, अब म हिँडेँ। होइन यो गाउँमा मान्छे कोही पनि छैन नि क्या हो मलाई माया गर्ने? म हिँडेँ भनेको। हेत्तेरिका, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन।
होइन काका, एक्लै बोल्दै हिँड्नुहुन्छ त। होइन तपाईँलाई नि के को हावाले छुयो हौ?
होइन म एक्लै बोल्दै हिँडु कि रुँदै हिँडु कि तँलाई के मतलब भन त? मेरो नि कथा लामो छ हिमा। तेरो काकीले एउटा फुटेको आँखाले हेर्न सक्दिनँ, त्यही भएर रिस उठ्यो अनि म घर छोडेर हिँडेको।
लौ म यो के सुन्दैछु हौ काका, मिठु काकीले तपाईँलाई एउटा फुटेको आँखाले देख्नु सक्नु भएन अरे? लु यो कुरा चाहिँ मैले पत्याइनँ है। तपाईँलाई थाहा छ काका, तपाईँलाई मिठु काकीले कति माया गर्नुहुन्छ। तपाईँ कतै जानुभयो भने तपाईँकै कुरा गरिरहनुहुन्छ, मेरो बुढा कहाँ गए होला, के खाए होला भनेर छटपटाइरहनुहुन्छ। पानी बिनाको माछा चाहिँ तपाईँ भने चाहिँ काकीको मायालाई बुझ्नु नै हुन्न।
हो र हिमा, मलाई तेरो काकीले त्यस्तो माया गर्छ र?
अनि के त नि, तपाईँलाई विश्वास लागेन भने घरमा गएर लुकेर सुन्नु त, अझै पनि काकीले तपाईँकै बारेमा कुरा गर्दै हुनुहुन्छ होला।
हो र हिमा? ओहो, मेरो बुढीले मलाई त्यस्तो माया गर्दै रहेछ, म नै रहेछु कुरै नबुझ्ने।
हो त नि, काकीको कुरा सुन्ने भए घर गइहाल्नु, अहिले फेरि काकीले कुरा सकिहाल्छन्।
हो त नि। ल हिमा, म गएँ है त।
यी काका पनि लठाप्रै छन् बिचरा, बुढीले एउटा आँखाले देख्न सक्दैनन्, माया गर्छन् भनेको फुरुक्क भएर हिँडे।
हो नि बाउ, बुझ्ने भए त्यस्तो गतिग्रे हुन्थ्यो त।
त्यसो नभन् छोरी, अहिले सुन्यो भने फेरि रिसाउँछन्।
रिसाए रिसाउँ न त, कति सहनु, आफ्नो बुढा भनेर सधैँ सधैँ पागलै भइसके।
हुन पनि हो छोरी, अब सहनु पनि कति सहनु।
अहिले आएर होमा हो नमिल है बाउ। बिहे गरेर दिने बेलामा चाहिँ त्यस्तो गतिग्रोसँग देऊ, अहिले चाहिँ पानी माथिको ओभानो हुन्छन्।
होइन, अब कसरी थाहा पाउनु र? अब चाखेर नहुने, सुँघेर नहुने, अब ज्वाइँको व्यवहारै त्यस्तै रहेछ त। काहीँ नभएको चोर।
ठिक भन्यौ बाउ, ती चोरै हुन्। फुत्ता फुत्ता घर छोडेर हिँड्छन्। अब गाउँमा चोर्नु पाउँछन् होला र त घर छोडेर हिँड्छन् त।
होला होला, चोर्नु नपाए त के खानु र? अब त्यही चोर्न पाउँछन् होला र त घर छोडेर हिँड्छन् त।
जाउन् जाउन् बाउ, जतासुकै जाउन्, मरे नि बाँचे नि मलाई त केही मतलब छैन। जति माया गरे नि नहुने।
मेरी बुढीले साह्रै माया गर्दै रहेछ मलाई, बल्ल थाहा पाएँ। सम्हाल्न सक्दिनँ होला म। यति धेरै मायाको कुरा सुनेर म अहिलेसम्म किन बेहोस भइनँ? हो रहेछ हिमा, तैँले भनेको कुरा। तेरो काकीले साह्रै माया गर्दै रहेछ मलाई।
खोइ चनमती दिदी, त्यो वाइबेले काम गर्ला र? म त पत्याउँदिनँ।
खोइ काम त राम्रै गर्छ, तर त्यो मोराको त्यति भर पो छैन। बेलैमा काममा आउँछु भनेर पैसा सैसा लिएर गएको अहिलेसम्म आएको छैन, अत्तो पत्तो छैन।
ए त्यो 1000 रुपियाँ पैसा तपाईँले पो दिनुभएको? त्यो 1000 रुपियाँ पैसा पाएपछि गाउँै किन्छु झैँ गर्दैथ्यो।
र त त्यसै दुःख पाइन्छ त। एक दिन कमायो, 3 दिन डुलेर खायो, अनि त दुःख पाइन्छ। बिचारी त्यो मिठोले त्यतिकै दुःख पाएकी होइन रहेछ, बुढोको तालै यस्तो रहेछ।
खोइ चनमती दिदी, को कस्तो को कस्तो, मलाई त लाग्छ बुढाबुढी नै उस्तै हुन्। अब त बुढा चाहिँको कुराले गर्दा त्यो मिठो मसँग नि ठसक्क परेर बोल्दिनँ। आ नबोले नि नबोलोस्, मलाई नि के को डर।
खोइ के सोध्छन् के बुझ्छन्, तर किन हो कुन्चुली, तिम्रो र वाइबेको बारेमा त गाउँभरि नचाहिने नचाहिने कुरा सुनिन्छ त।
नचाहिने कुरो गरेर मात्रै हुँदैन नि त चनमती दिदी, मान्छेले बोल्दा प्रमाण पुर्याएर बोल्नुपर्छ। फेरि म बिहे नगरी एक्लै बसेँ कि, त्यसैले होला यो गाउँका मान्छेले हेपेका।
ल ल कुन्चुली, म वाइबेलाई थिएँ त भन्न हिँडेको, अब त्यो वाइवे पनि कता गयो, म चाहिँ लागेँ।
हुन्छ नि चनमती दिदी। होइन, आज यो मिठुले मलाई अचानक किन बोलाइ? अरू बेला त ठसक्क परेर हिँड्थे, के काम परेछ?
होइन बाउ पनि यी ज्वाइँ ससुरा उस्तै उस्तै हुन्। ए कुन्चुरी नानी, तपाईँ आइपुग्नु भयो? आउनुहोस् न बस्नुहोस्।
होइन मिठो भाउजू, के कामले बोलाउनु भयो? अरू बेला त खासै सम्झिनुहुन्न थियो त।
किन बोलाउनु नि नानी, तपाईँ र म त बित्थामै रिसाएको रहेछौँ। साँच्चै भन्नुपर्दा मेरै बुढा खत्तम रहेछन् नि त नानी।
लो भाउजू, अनि तपाईँलाई मैले पहिल्यै भनेको होइन त, बल्ल आज आएर बुझ्नुभयो।
बुझेँ नि नानी, बुढाको निउले वल्लो घर पल्लो घर छर छिमेकी सबैसँग नराम्रो भयो, तर आफ्नै बुढाको बानी बेहोरा खत्तम भयो।
अब हामीले के गर्न सक्छौँ र भाउजू? तपाईँले आफ्नो बुढालाई सुधार्नु त पर्यो नि। माया गरेर हुन्छ कि दया गरेर हुन्छ कि घुर्की देखाएर हुन्छ कि जसरी हुन्छ सुधार्नु पर्यो।
अब सुधार्ने त सुधार्ने नि नानी, कसरी सुधार्ने? के भन्नु भने फुत्त घर छोडेर हिँड्छन्।
हेर्नुहोस् भाउजू, अब म वाइबे दाजुलाई सुधार्ने एउटा आइडिया दिन्छु, त्यति गर्दा नि सुध्रेनन् भने कहिले सुध्रिँदैनन्।
कस्तो आइडिया नि नानी?
ल सुन्नुहोस् भाउजू, यता कतै हाम्रो कुरा सुन्ने त छैनन् नि वाइबे दाजुलाई नि, बुझ्नुभयो त भाउजू?
ए त्यसो पो हो नानी, ल आजदेखिको म त्यसै गर्छु। लौ नानी, होइन म त कहाँ हिँडेको, गफै गफै यहाँसम्म पो आएछु त। लु रात पनि परिसक्यो, लु कुन चाहिँ नानी तपाईँ जानुहोस् है, म फर्केँ घरतिर।
हुन्छ भाउजू, आइडिया त दिएकै छु, वाइबे दाजुलाई सुधार्न सक्ने हुन् कि होइनन्? भाउजू नि मखै पर हिँडे, म पनि यो गाउँको आइडिया मास्टरै भएँ। होइन यो वाइबेलाई के भएछ? दिलमा नुन खाएको कुखुरा जस्तो झोक्रेर बसिरहेको छ। ए वाइबे दाजु, वाइबे दाजु,
होइन किन चिच्याएको हौ कुन्चुरी, कानको जाली नै फुट्ने गरी अलिक बिस्तारो बोल्न सक्दिनँ?
होइन उँधो फर्केर के हेरेको, राँगाले छाँगा हेरे जस्तो।
ए होइन होला हौ, तिमीलाई पो थाहा रहेछ त है, राँगाले छाँगा यसरी नै हेर्छ।
अनि एकहोरो लागेर उँधो फर्केर के हेरेको, पहिला जान आँटेको आइमेले जस्तो।
ए हो है, होइन पहिला जाने आइमेले चाहिँ उँधो फर्केर हेर्छन्। कुरा सुन्छु पनि अचम्मै।
खोइ त्यसै भन्थ्यो त। अब यो कुरा छोडिदिउँ। अनि वाइबे, यो जङ्गलमा डढेलो चाहिँ कसले लाएको नि?
ल कुन्चुरी, होइन तिमी त मलाई पो सोध्छौ त, मलाई चाहिँ के थाहा, तिमी उस्तै म उस्तै। अब यो जङ्गलमा डढेलो जसले लगाए पनि नलगाएको भए चाहिँ हुन्थ्यो क्या। हेर त, यस्तो चैतको खडेरीमा यसरी जङ्गलमा डढेलो लाउनु राम्रो कुरा होइन। म पनि त्यही सोचेर बसिरहेको। अब तिमी चाहिँ घरि राँगाले छाँगा हेरेको भन्छौ, घरि के भन्छौ, मैले त कुरै बुझ्न सकिनँ हौ कुन्चुरी।
होइन के देख्नु पर्यो यो मेरो फुटेको आँखाले? यो कुन्चुरी त अस्ति खुब ठुल्ठुलो कुरा गर्थे त, आज त दुई भाइसँग मस्किरहेथे। अब उता जाउँ भने यो बुढेसकालको चर्तीकर के हेर्नु? हेट, म त यतै फर्किनु पर्यो।
होइन, अनि तिम्रो कहिलेदेखि यसरी बुद्धि पलायो? तिमीले भनेको कुरा एकदमै सही हो। यो जङ्गलमा जताततै आगो छोड्दा पशु पन्छी जीव जनावरको विनाश त हुन्छ नै हुन्छ, साथसाथै मानव जीवनमा पनि जनधनको क्षति हुन सक्छ। अनि यो गाउँको मान्छेले कहिले कुरा बुझ्ने होला?
होइन कुन्चुरी, होइन तिमीलाई यस्तो कुरा कसले सिकायो यो गाउँमा? हुन त सङ्गत त वाइबेको होइन त?
तिमीलाई त पख,